Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
मध्य र पश्चिम तराईमा अत्यधिक गर्मीको चेतावनी। लुम्बिनीमा तातो हावाको लहर, वीरेन्द्रनगरमा 36.4 डिग्री सेल्सियस पुग्यो।
कर्णालीका बालबालिकाले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाए। बालबालिकाहरूको उचित सवाल समस्या व्यवस्थापन गर्न माग।
लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदै राजनीतिक उपलब्धि भए पनि जनतामा निराशा कायमै।
र धनगढीलाई स्तब्ध पार्दै पोखरा नेपाल सुपर लिगको उपाधि नजिक, उपाधिको लागि ललितपुरसँग खेल्ने। आइपीएल क्रिकेटमा मुम्बईको जित, तेस्रो स्थानमा उक्लियो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र हाम्रो समावेश एफएम, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। मौसम पूर्वानुमान महाशाखाले मध्य र पश्चिम तराईमा तापक्रम अझै बढेर अत्यधिक गर्मी हुने चेतावनी दिएको छ। मधेसको पश्चिम क्षेत्र, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराईका धेरै स्थानमा आगामी शुक्रबारसम्म अत्यधिक गर्मीको सम्भावना देखिएको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले बताउनु भएको छ। दाङको दक्षिणी क्षेत्र बाँके र बर्दियामा तातो हावाको लहर चल्न थालेको छ। लुम्बिनीका तराईमा लगातार अत्यधिक अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्न थालेकाले तातो हावाको लहर भएको र यो सम्भावना शुक्रबारसम्म कायम रहने मौसमविद अधिकारीले बताउनुभयो। सुदूरपश्चिमका तराईमा पनि तापक्रम उच्च छ, जहाँ सोमबार र मंगलबार भन्दा बुधबार केही घटेकाले त्यहाँ तातो लहर भइसकेको छैन। मधेससँगै सुदूरपश्चिमका तराईको तापक्रम भने बुधबार 39 डिग्रीसम्म कायम रहेको छ। हिजो धनगढ़ीमा 39.9 र नेपालगंजमा 38.8 डिग्री सेल्सियस मापन भएको छ। यस्तै पहाड़ी जिल्लामा पनि तापक्रम बढेको छ। हिजो दिपायलमा 38.3, वीरेन्द्रनगरमा 36.4, घोराईमा 35.3 र पोखरामा 34 डिग्री सेल्सियस मापन भएको छ। तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरू जस्तै थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने लक्षण देखिने भएकाले योबाट बच्ने उपाय अपनाउन पनि अनुरोध गरिएको छ।
आज 19औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइँदैछ। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलहरूको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेकाले नागरिकको जित भएको खुसियालीमा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत सात दल र तत्कालीन नेकपा माओवादीबीच 12 बुँदे सम्झौतारी भएको थियो। 2062 साल मंसिर 12 गते सम्झौतारी भएपछि जनआन्दोलनले गति लिएको हो। आन्दोलनरत दलले गरेकै मस्यौदाको आधारमा ज्ञानेन्द्र शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गर्नुभएको हो। 2063 जेठ 4 गते संसदले राजाको अधिकार कटौती गर्न सफल भयो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभाको चुनाव गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसकै जगमा विक्रम सम्वत 2064 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भएको हो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षे राजतन्त्रको विधिवत अन्त्य गरेको हो। 2070 मंसिर 4 गते दोस्रो संविधान सभा चुनाव मार्फत निर्वाचित सभाले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको हो। अहिले तिनै तहका सरकार क्रियाशील रहेका छन्। संघीय, प्रदेश र पालिका सरकारले शासन सञ्चालन गरिरहेका छन्। लोकतन्त्र पछिको दुई दशकमा राजनीतिक, सामाजिक, आर्थिक लगायतका क्षेत्रमा आमूल परिवर्तन भएको छ। यो परिवर्तनको मुख्य जग वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिन्छ। तर लोकतन्त्रको उपलब्धि महत्वपूर्ण रहे पनि नागरिकमा निराशा र असन्तुष्टि कायमै रहेको छ। दलहरू नागरिकको समस्या समाधान भन्दा पनि सत्ता स्वार्थमा केन्द्रित भएको आरोप लाग्दै आएको छ। लोकतन्त्रको लोकतन्त्र नै भएकाले विकास र सुशासनमा ध्यान दिँदै अवस्था सुधारको लागि केन्द्रित हुन दलहरूलाई नागरिकले आग्रह गर्दै आएका छन्।
सुर्खेतको पञ्चपुरी नगरपालिका 2 सालकोटमा अटिजम सम्बन्धी सचेतना कार्यक्रम गरिएको छ। आयोजना संस्थाका अध्यक्ष जानकी आचार्यले शहरी क्षेत्रमा मात्र रहेर अटिजमको पहिचान गर्न गाह्रो हुने भएकाले ग्रामीण क्षेत्रमा पनि यो विषयमा सचेतना आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा पञ्चपुरी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष यामबहादुर विशीले अटिजमबारे सचेतना निकै आवश्यक रहेको बताउनु भएको छ। सचेतना कार्यक्रममा डाक्टर आवास कटुवालले सहजीकरण गर्नुभएको थियो। अप्रेल महिनालाई अटिजम सचेतना महिनाका रूपमा मनाउने गरिन्छ। यही अवसर पारेर यो कार्यक्रम आयोजना गरिएको आयोजक संस्थाका अध्यक्ष आचार्यले बताउनुभयो।
बालबालिकाहरूको उचित सवाल समयमै व्यवस्थापन गर्न माग गर्दै कर्णालीका बालबालिकाहरूले कर्णालीका मुख्यमन्त्री यामलाल कँडेललाई ज्ञापन पत्र बुझाएका छन्। कर्णाली प्रदेश स्तरीय बाल सञ्जालका पदाधिकारी र सदस्यहरूले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। सञ्जालका अध्यक्ष समीक्षा चौधरीले बालबालिकाहरूको उचित सवालको समयमै व्यवस्थापन गर्न माग गर्नुभएको छ। बाल विवाह न्यूनीकरण रणनीति र बाल विवाहको उमेर हद 20 वर्ष कायम हुनुपर्ने, विद्यालयमा बाल संरक्षणमा ध्यान दिनुपर्ने, जातीय छुवाछुत, छाउपडी तथा प्रथा हटाउन प्रभावकारी काम गर्नुपर्ने माग गरिएको छ। यसैगरी अपाङ्गता भएकाहरूमाथिको हिंसा न्यूनीकरण गर्न कानूनसँगै व्यावहारिक रूपमा पनि पहल कदमी गर्न सरकारसँग माग गरिएको उहाँले बताउनुभयो। मुख्यमन्त्री कँडेलले बाल अधिकारका विषयमा राखेका विषयहरू सान्दर्भिक भएको भन्दै यसबाट स्थानीय तहलाई सचेत गराउने काममा आफू लाग्न सुझाव समेत दिनुभएको छ। प्रदेशका 10वटै जिल्लाबाट प्रतिनिधित्व गर्दै आएका बालबालिकाहरूले मुख्यमन्त्रीसँग छलफल गर्दै ज्ञापन पत्र बुझाएका हुन्। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले मध्य र पश्चिम तराईमा अत्याधिक गर्मीको चेतावनी, लुम्बिनीमा तातो हावाको लहर, वीरेन्द्रनगरमा 36.4 डिग्री सेल्सियस पुग्यो। कर्णालीमा बालबालिकाहरूले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाए। बालबालिकाहरूलाई उचित सवालको समयमै व्यवस्थापन गर्न माग, लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। दैलेखको 8-20 नगरपालिका 4 अन्तर्गत पर्ने राकम कर्णाली क्षेत्रमा अछाम र दैलेखलाई सिधा जोड्ने महत्वपूर्ण पुलको निर्माण कार्यले पुनः तीव्रता पाएको छ। लामो समयदेखि रोकिएको यो परियोजनाले गति लिएसँगै स्थानीय खुसी भएका छन्। यो पुल सम्पन्न भएमा दैलेख र अछाम बीचको यात्रा दूरी कम हुनुका साथै रारा ताल जान चाहने पर्यटकका लागि पनि छोटो मार्ग बन्ने भएको छ। कर्णाली गेटवेको रूपमा लिएको यस क्षेत्रमा पुल निर्माण सम्पन्न भएपछि मात्र राकम अछाम मार्गले पूर्ण अर्थ पाउने स्थानीयले बताएका छन्। राकम कर्णाली प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र जल थल पर्यटनको अपार सम्भावना बोकेको क्षेत्र भए पनि आवश्यक पूर्वाधार नबन्दा उचित फाइदा लिन भने सकिएको छैन। कर्णाली नदीको किनार, हरियाली, मौलिक संस्कृति रहेको यो क्षेत्रमा पूर्वाधार निर्माण गर्न जरुरी रहेको छ। जलयात्रा, होमस्टे, पदयात्रा लगायतका यहाँ पर्यटकहरू तान्न सकिने स्थानीयको भनाइरहेको छ।
हुम्लाको नामखा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमीका किशोरीहरूले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाएका छन्। हिमपातका कारण बन्द भएको लिमी प्रवेश गर्ने नाकाहरू सञ्चालन आएसँगै खोप ढुवानी भएपछि किशोरीहरूलाई खोप दिइएको हो। नामखा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख ज्ञानसो लामाले यहाँका किशोरीलाई एसबीपी खोप लगाइएको बताउनुभयो। 3 दिन पैदल यात्राबाट भ्याक्सिन लिमी पुर्याइएको उहाँको भनाइ छ। जिल्लाको उत्तरी नामका गाउँपालिकाको 17वटा खोप केन्द्रबाट 319 किशोरीलाई खोप लगाउने लक्ष्य रहेकोमा हालसम्म 227 जनाले खोप लगाएका छन्। यो लक्ष्यको 71% रहेको हो। जिल्लाको लक्षित जनसंख्या 3443 जना रहेकोमा त्यसमा हालसम्म 3281 जना किशोरीले खोप लगाएका छन्। विद्यालय जाने कक्षा 6 देखि 10 सम्मका र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई खोप लगाएको हो। यो अभियानका लागि जिल्लाभर 99वटा खोप केन्द्रमा 99 जना स्वास्थ्यकर्मी र 198 जना स्वयंसेविका परिचालन गरिएको छ।
दैलेखको महाबु गाउँपालिका 2 को वडा कार्यालयले वडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। पालिकासम्म आउन नसक्ने वृद्ध वृद्धा तथा अशक्त नागरिकलाई समस्या भएपछि वडा कार्यालयबाटै सामाजिक सुरक्षा भत्ता वितरण गरिएको हो। घुम्ती शिविर मार्फत सामाजिक सुरक्षा भत्ता वितरण शुरू गरिएको महाबु गाउँपालिका 2 का वडाध्यक्ष प्रकाश राज थापाले बताउनुभयो। वडाबाट सामाजिक सुरक्षा भत्ता वितरण शुरू गरेसँगै अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकलाई बैंकमा घण्टौं लाइन बसेर सामाजिक सुरक्षा भत्ता लिनुपर्ने बाध्यता अन्त्य भएको छ।
जाजरकोटमा बालबालिकाहरूले स्थानीय सरकारसँग बाल कचहरीबाट समस्या राख्ने गरेका छन्। छेडाघाट नगरपालिकाका बालबालिकाहरूले बाल कचहरीका माध्यमबाट सरकारवालासँग खुलेर समस्या राख्ने गरेका हुन्। सरकारवाला निकायले बालबालिकाको मागको सुनवाई नगरेपछि बाल कचहरी गरी आफूमा परेको समस्यालाई समाधानका लागि पहल गर्नुपर्ने धारणा बनाउन सुझाव दिने गरेका छन्। छेडाघाट नगरपालिका 12 चन्द्रज्योति बाल क्लबका मदन प्रसाद आचार्यले गाउँ समाजमा बाल विवाह, बाल श्रम तथा जातीय छुवाछुत कायम रहेकाले बाल बालिकाले सञ्चालन गर्ने अभियानलाई साथ दिन आग्रह गर्नुभयो। बाल विवाह रोक्न प्रयास गरे पनि अभिभावक र सरकारवाला निकायको साथ नपाएको, बाल श्रम अन्त्यका लागि सरकारले पहल नगरेपछि बढ्दै गएको चिन्ताप्रति युवाहरू सक्रिय भएपछि यस्तो अवस्थामा आइपुगेको बताएका छन्। बाल क्लबका सदस्य रोजिना खत्रीले अपाङ्गता भएका बालबालिकाको बारेमा सरकारवाला निकायले बैठकमा आवाज उठाए पनि व्यवहारमा लागू नगर्दा समस्या भएको बताउनु भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। तिनजेल हामीले छिमेक सेरेफरसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिने भन्दै 1,16,08,000 रुपियाँ ठगी गर्ने 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा रुकुम पश्चिमको बाफीकोट नगरपालिका 13 का 38 वर्षीय आदर्श केसी, रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 7 का 38 वर्षीय इन्द्रकुमार रोकाए तथा ललितपुरको गोदावरी नगरपालिका 3 का 27 वर्षीय विनिता पुरी र काभ्रेको चौरी देउराली गाउँपालिका 6 का 32 वर्षीय तारा गिरी रहेको प्रहरीले जनाएको छ। आदर्शले अमेरिका पठाइदिने भन्दै 3 जनाबाट 92 लाख, इन्द्र कुमारले फ्रान्स पठाइदिने भन्दै 1 जनाबाट 8 लाख तथा विनिता र ताराले माल्टा पठाइदिने भन्दै 4 जनाबाट 16,08,000 रुपियाँ लिएर सम्पर्कविहीन भएका भन्दै नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले यस्तो जनाएको हो। उनीहरूलाई काठमाडौँको विभिन्न ठाउँबाट पक्राउ गरी थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको कार्यालयका प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टले बताउनुभयो।
नेपालले भारतको जम्मू कश्मीर स्थित पहलगाममा भएको आतंकवादी हमलाको कडा निन्दा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई फोन गरेर आतंकवादी हमलाको कडा निन्दा गर्नुभएको हो। हिजो प्रधानमन्त्री ओली र मोदीबीच संवाद भएको हो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल एक्स मार्फत यसको जानकारी समेत गराउनु भएको छ। मोदीसँगको संवादमा उहाँले आतंकवादी हमलामा ज्यान गुमाउने प्रति गहिरो समवेदना प्रकट गर्नुभएको छ। यस्ता जघन्य प्रकृतिका विरुद्ध नेपाल भारतको साथ रहेको भन्दै मोदीसँग वार्ता भएको उल्लेख गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको कुराकानीमा आतंकवादी हमलामा ज्यान गुमाउने प्रति समवेदना व्यक्त गरिएको समेत बताइएको छ। भारतीय विदेश मन्त्रालयले पनि ओलीले मोदीलाई फोन गरेर जम्मू कश्मीरमा भएको आतंकवादी हमलाको कडा निन्दा गरेको बताएको छ। आतंकवादी हमलामा एक नेपाली युवाको मृत्यु भएकोमा मोदीले समवेदना प्रकट गर्दै क्रूर आतंकवादी हमलाका दोषीलाई कानूनी दायरामा ल्याइने बताउनु भएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। भारतले जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला भएको भोलिपल्ट नयाँ दिल्ली स्थित पाकिस्तानी दूतावासका रक्षा, सैन्य, नौसेना र वायुसेनाका कूटनीतिज्ञलाई 7 दिनभित्र देश छाड्न आदेश दिएको छ। पाकिस्तानको राजधानी इस्लामाबाद स्थित भारतीय दूतावासमा रहेका आफ्ना रक्षा, नौसेना र वायुसेनाका सल्लाहकारलाई फिर्ता बोलाउने निर्णय समेत लिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको मन्त्री परिषदको सुरक्षा मामिला समितिको बैठकले पाकिस्तानसँगको रहेको सिन्धु जल सन्धिलाई पनि स्थगित गर्ने निर्णय गरेको छ। भारत र पाकिस्तान बीच रहेको सिन्धु जल सन्धि सफल अन्तर्राष्ट्रिय सन्धिका रूपमा हेरिन्छ। यस्तै पाकिस्तानी नागरिकले सार्क राष्ट्रका सदस्यका नाताले पाउँदै आएको भिसा समेत योजना बन्द गरिएको छ। भारतको विदेश मन्त्रालयले पत्रकार सम्मेलन गरेर सरकारले लिएका 5वटा निर्णय सार्वजनिक गरेको हो। भारतमा रहेका पाकिस्तानी नागरिकलाई 48 घण्टाभित्रै भारत छाड्न भनिएको छ। यस्तै पञ्जाबमा दुई देशको सिमानामा रहेको अटारी एकीकृत चेक पोस्टलाई बन्द गर्ने निर्णय पनि भारत सरकारले गरेको छ। समिति बैठकमा रक्षा मन्त्री राजनाथ सिंह, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर र सुरक्षा सल्लाहकार अजित डोभाल सहित उच्च सुरक्षा अधिकारीहरू सहभागी रहेका थिए।
भेरी खबरमा अब लागौं केही खेल खबरतर्फ। 10 खेलाडीमा सीमित पोखरा थन्डर्स धनगढी एएफसीलाई क्वालिफायरमा 1-0 हराएर तेस्रो नेपाल सुपर लिगको फाइनलमा पुगेको छ। पोखरा थन्डर्सले विजेता ललितपुर सिटीसँग भिडन्त पक्का गरेको हो। खेलको इन्जुरी समयमा क्यामरुनी स्ट्राइकर स्टेफन समीर बिनोङले गरेको हेड गोल नै बराबरीतर्फ अग्रसर खेलमा पोखरा थन्डर्सले नाटकीय जित निकालेको हो। पोखराले पहिलो पटक एनएसएलको फाइनल पुगेको हो। पोखरासँग हारपछि पछिल्ला दुई संस्करणमा फाइनल खेलेको धनगढी एएफसीको लगातार तेस्रो पटक उपाधि भिडन्त गर्ने सपना चकनाचुर भएको छ। धनगढी एएफसीले पछिल्लो दुई संस्करणको फाइनलमा निराशा बेहोरेको हो। पोखराका लागि यो जित बदला पनि भएको छ। गत संस्करणमा धनगढी एएफसीले दुई पटक पछाडि पारे पनि पोखरा थन्डर्सलाई पेनाल्टी सुटआउटमा हराएर फाइनलमा स्थान बनाएको थियो, जुन एनएसएलको इतिहासमा अहिलेसम्मको एकमात्र पेनाल्टी सुटआउट हो। लिग चरणमा धनगढी र पोखरा बीचको खेल गोलरहित बराबरीमा टुङ्गिएको थियो।
नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आफ्नो आधिकारिक पेज मार्फत सूचना जारी गर्दै नेपाली राष्ट्रिय टिमले हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने जनाएको छ। एन्फाका अनुसार नेपाल र हङकङ बीचको खेल आगामी जुन 5मा हङकङमा आयोजना हुनेछ। हङकङ फुटबल संघले आयोजना गर्ने यो खेल फिफाको आधिकारिक अन्तर्राष्ट्रिय म्याच क्यालेन्डर अन्तर्गत नै रहनेछ। नेपालले एफसी एसियन कप छनौट अन्तर्गत जुन 10मा लाओससँग खेल्ने तालिका छ। त्यसअघि हङकङसँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। जुनमै श्रीलंकामा साफ च्याम्पियनसिप फुटबल पनि तय भएको छ।
खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा हैदराबादमाथि सहज जित निकाल्दै मुम्बईले तेस्रो स्थानमा उक्लिन सफल भएको छ। गैराती भएको खेलमा सनराइजर हैदराबादलाई 7 विकेटले हराएको हो। जितको लागि 144 रनको लक्ष्य मुम्बईले 15.4 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। उसको लागि रोहित शर्माले 46 बलमा 8 चौका र 3 छक्कासहित सर्वाधिक 70 रन बनाएका हुन्। खेल खेलेर 10 अङ्क बनाएको मुम्बई तेस्रो स्थानमा उक्लिएको छ। आठौं खेलमा छैटौं हार भोगेको सनराइजरसँग मात्र 4 अङ्क छ। सनराइजर लिगको 9 स्थानमा रहेको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मध्य र पश्चिम तराईमा अत्यधिक गर्मीको चेतावनी। लुम्बिनीमा तातो हावाको लहर। वीरेन्द्रनगरको तापक्रम 36.4 डिग्री सेल्सियस पुग्यो।
कर्णालीका बालबालिकाहरूले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाए। बालबालिकाहरूको उचित सवालको समयमै व्यवस्थापन गर्न माग।
लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदै राजनैतिक उपलब्धि भए पनि जनतामा निराशा कायमै।
र धनगढीलाई स्तब्ध पार्दै पोखरा नेपाल सुपर लिगको उपाधि नजिक, उपाधिका लागि ललितपुरसँग खेल्ने। आइपीएल क्रिकेटमा मुम्बईको तेस्रो स्थानमा उक्लियो, हैदराबाद पराजित। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।